कोलालाई लिम्बू भाषामा के भन्छ?
तेलासे।
केलासे?
तेलासे हो।
केलासे?
तेलासे।
ए, तेलासे। हिजो तिमी स्कुल किन नगएको?
पानी परेन।
पानी पर्यो। आज पानी परेको छ कि के छ?
घाम छ।
घाम छ? आज चाहिँ ह्याप्पी हो?
लान्छु तिमीलाई पूर्णेको रातैमा।
हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते, सेवा सेवा र वेलकम छ आजको यस मेरो नयाँ अर्को भ्लगमा, न्यू डे न्यू भ्लगमा। अनि सो साथीहरू, म चाहिँ हजुरहरूकै जग्गा सर। अनि सो म चाहिँ एकदम आरामै छु। I hope यहाँहरू पनि एकदम आरामै हुनुहुन्छ होला भन्ने होपका साथ साथीहरू, विशेष गरी आज चाहिँ साथीहरू मैले बिहानै पखबाट भ्लग सुरु गरिरहेको छु। अनि साथीहरू, आज चाहिँ यहाँ देख्न सक्नुहुन्छ मेरो टाउकोमा साथीहरू, म चाहिँ भर्खर पहाडबाट आएँ जस्तो साथीहरू, पुरा स्कुल जाँदै गरेको साथीहरू, यहाँ हेर्नु न, के अरे यस्तरी पुग्नुपर्छ होला स्कुल। के छ नि बाउ? अनि गाइजहरू, यता म चाहिँ होइन सिओडब्लु काउमा नै हाम्रो बाउको घर आएको छु, मूल घरमा। अनि यहाँ देख्न सक्नुहुन्छ, ए लडिराखेको रहेछन् बाबै त, के देखाउनु। How are you, father? Oh my dear father, how are you? के छ मेरो बाउ खबर? आरामै हो? आरामै हुनुहुन्छ?
आरामै।
How are you भन्दा, how are you भनेको चाहिँ नि सन्चै हुनुहुन्छ भनेको क्या इङ्ग्लिसमा?
सन्चै छु र त सुतिरहेको।
I am fine भन्नु न।
I'm fine.
I am fine भन्ने।
I'm fine.
हो, कसैले इङ्ग्लिसमा how are you father, बुवा कस्तो आरामै हुनुहुन्छ भन्यो भने yes I am fine भन्ने क्या। के भन्ने रे? कसलाई फोन लगाइदिनु अरे?
साइलाले हौ।
भनेपछि साइला छोराको सम्झना।
यो एउटा फ्यान किनिदिनु अरे भन्दै।
साइला छोराको सम्झना। साइला छोरालाई भनेपछि यो एउटा फ्यान अब किनिदिनु पर्यो।
त्यो बिग्री गयो।
अनि के गरेर बिगार्नु भएको त यो? अनि यस्तो चलिराखेको फ्यान चाहिँ किन अनि पछारेर बिगार्नु त?
के को पछार्छ जान्छ।
कसले त?
लडिरहेर हावाले।
हावाले? ए, भनेपछि साइलो छोरालाई गुहार दिनु पर्ने अब? ए हो। अनि मैले किनिदिँदा हुने कि नहुने? साइला छोराकै चाहियो कि साइला छोराले अहिलेसम्म? ए, त्यसै साइला छोरालाई भनिदिनु। साइलो छोरालाई अनि के एउटा फ्यानको लागि नै फोन गर्नु? के भन्नु त नि?
एउटा फ्यान किनिदिए अरे भन्न।
हो।
त्यति हो, भइगयो नि, के गर्नु?
अरू केही नभन्नु?
पैसा अलिकति काटिदिइहाल्नु।
पैसा के खुकुरीले काटिदिनु अरे? अनि पैसा काट्दे भनेको होइन? खुकुरी लगेर काटिदिनु।
4-5 हजार रुपियाँ चाहिएको छ अरे भन्।
अब 4-5 हजार चाहिँ किन चाहियो बुढेसकालमा?
दबाई गर्नुपर्ने अरे भन्। हड्डी।
के को दबाई अनि तरुनी डुलाउँदै हिँड्ने बाबै। अनि के खानु भएको हौ बाउ?
कोला हौ।
कोलालाई लिम्बू भाषामा के भन्छ?
तेलासे।
केलासे?
तेलासे हो।
केलासे?
तेलासे।
ए, तेलासे।
तेलासे।
तलाई एका ते, ललाई आकार ला, सलाई एका से क। तेलासेक। इङ्ग्लिसमा के भन्छ?
खै गयो।
नातिले सिकाइदियो, इङ्ग्लिसमा कोलालाई के भन्छ?
बनाना।
बनाना। स्पेलिङ गर त।
के अरे?
BANANA।
BANANA, banana भन्छ। के भन्छ अरे?
BANANA।
यस्तै अब इङ्ग्लिसमा नातिले ट्रान्सलेसन गर्दैछ बनाना, अनि लिम्बू भाषामा बाजेले के अरे?
तेलासे।
तेलासेक, होइन? तेलासेक।
खाँदैछ।
भनेपछि एउटै खानेकुराको नाम चाहिँ इङ्ग्लिसमा पनि अनि लिम्बू भाषामा पनि अनि नेपालीमा त केराइ भन्छ, होइन? राई भाषामा चाहिँ के भन्छ, आउँछ बाउ ल?
हेर्नु, बाजे त भोलि पर्सि योसँग।
राई भाषामा चाहिँ के भन्छ बाउ?
बाबा।
जान्दै बङ्कलोङ होला।
बङ्कलोङ? होइन होला हौ।
बाबा। बाबा।
हो।
भोलि पर्सि बाजे कोसँग बिहे गर्छ भनौँ यहाँ त। राई भोट।
ए, बाजेको हुनेवाला बोजू। अनुपले हेरेको यो हुनेवाला बोजूहरू अनुपम बाजेको। आए, होइन होला हौ।
टाक्लु।
अब अहिले चाहिँ बाजे ताक्लु भएर त्यहाँ पनि ताक्लु छ। अनुपम, अनुपम। हिजो तिमी स्कुल किन नगएको?
पानी परेन।
पानी पर्यो। आज पानी परेको छ कि के छ?
घाम छ।
घाम छ? आज चाहिँ ह्याप्पी हो?
ह्याप्पी।
आज पनि पानी पर्दैन होइन, अनुप स्कुल जानु पर्थेन। विशेष गरी तिमी स्कुल भन्दा पनि धेरै क्यान्टिनमा खानको लागि जाने हो नि होइन?
तर धेरै होइन, आज धेरै खान्छु।
अनि के भन्छ हौ, कुम्बाउ तेलासे खाएको भने के मलाई आएन हौ। नागन।
आन्दुम्बे तेलासे जरगम्बी भन्छ।
ए बाउलाई के भन्छ अरे? आम्बुङ्गे?
आन्दुम्बे।
आन्दुम्बे।
तेलासे जरगम्बी।
आदुम्बे।
आन्दुम्बे।
आन्दुम्बे।
तेलासे जरगम्बी।
के अरे? आदुम्बे।
तेलासे जरगम्बी भन्छ।
जोना नानीहरूले लिम्बू भाषा बोलेर।
तेलासे आन्दुम्बे भन्नु। तेलासे जरगम्बी हौ आन्दुम्बे भन्नु।
आदुम्बे तेलासे खिङ्गुम्बेले।
जरगम्बी भन्नु।
के अरे?
आन्दुम्बे भन्नु। तेलासे जरगम्बी।
ल, अनि ल अब गएको है, बाई बाई भन्दा के हुन्छ हौ?
इङ्गा पेलाङ ल आन्दुम्बे युङला छ हौ।
छाबे।
ल हौ। अब तिम्रै यादमा सम्झी सम्झी कल्पी कल्पी होइन गीत गाउँदै बस्नु है बाउ, गएको हामी त। ए साइलो छोरालाई यहाँ फोन अहिले लागेन, ढिलो भयो एकछिन।
भोलि गर्नु, त्यो एउटा फ्यान किन्नु लाउनु पर्छ।
हो। साथीहरू यहाँ चाहिँ अब अलिकति हाम्रो बुवा चाहिँ अब साइलो छोरोसँग बोल्ने अरे होइन, अलिकति क्यामेरा पनि क्याप्चर गरिदिएको भनेको अब यसमा चाहिँ रहेन रहेछ, म एकछिनमा बोल्न लाउँछु ल। सो गाइज म चाहिँ होइन आफ्टर स्कुल है, स्कुल पछि चाहिँ सो गाइज अहिले चाहिँ म ठ्याक्कै ड्रेस चेन्ज हानिदिएको छु होइन बबाल गरी। अनि सो त्यस पछाडि साथीहरू म चाहिँ होइन, हजुर।
श्यामेले ल्याइदिन्छ र?
ओके भाइ, मेरो चाबी खै बाइकको?
श्यामेले ल्याइदिन्छ। अहिले ल्याइदिँदैन।
अँ ल्याइदिन्छ स्कुल आउँदा। And so guys now I am going to market है, मार्केट दमक जाँदैछु। के को लागि जाँदैछु भन्दाखेरि साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू यस्तै हो होइन। त्यहाँ चाहिँ साथीहरू रौसी छ क्या, रौसी रक्सी साथीहरू, रक्सी ठेकामा लानुपर्ने छ। बिहान लानुपर्ने थियो साथीहरू, बिहान अलिकति स्कुलले एकदम इमर्जेन्सी पर्छ क्या साथीहरू, कसम मलाई साथीहरू है, मजाले खाना पनि खानु पर्दैन पाइँदैन। अनि सो त्यही भएर एकदम इमर्जेन्सी हुन्छ र साथीहरू ल उयो गरेको थिएँ। अनि स्कुलबाट आएरै लान्छु भनेको थिएँ है। गाइजहरू मैले चाबी चाहिँ कहाँ राखेँ क्या, यस्तै क्या साथीहरू, मेरो चाहिँ खालि बिर्सिहाल्छु क्या चाबीहरू। भाइ फेनमा के भयो अरे?
कति ल्याउनु पर्ने हिसाब गरेर 45 हो त, 50 45मा 5 लाउँदा
के
5 लाउँदा 50 ठिक्क हुने रहेछ। 45 माग्नु नि त।
देऊ बै ल्याउ बै नहातैमा लान्छु तिमीलाई जुनैको रातैमा। के लाग्यो त मरियमले लुगा, म त मरिजाउँला। ओके गाइजहरू अब चाहिँ हामी लाग्छौँ है साथीहरू। अब किनभने है विशेष गरी म र हाम्रो काउली भान्जी जाँदैछु है मरियम, किनभने साथीहरू अब
मेक्सी हौ मम्मीको जस्तै।
तिम्रो माइजूलाई नि के म मेक्सी मन पर्यो अरे, अनि अब हामी जानिँदैन किन्न, अनि त्यही माथि फेरि अब तिमीले देखेको छौ अरे कुन दोकान हो, अनि अब त्यही भएर उसलाई हाम्रो भान्जीलाई चाहिँ लाँदैछु। अनि सो साथीहरू अब त्यहाँ है त्यहाँको यसो थोरै हामीले क्लिप हान्नुपर्ने हुन्छ गाइजहरू है। ल गाइजहरू अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ साथीहरू। यहाँ चाहिँ रौसी छ है, रौसी यो चाहिँ साथीहरू विशेष गरी साथीहरू मेरो घरमा चाहिँ रक्सी कस्तो खालको पर्छ भने नि साथीहरू के भन्छ त्यसलाई त्यो रक्सीमा लाउने त के पो साथीहरू, त्यो दबाई के भन्छ मलाई आउँदैन हौ, के बेत भन्छ साथीहरू, बेत त बेत के बेत भन्छ साथीहरू। ए तपाईँको साँडे पाखन बेतको रक्सी क्या साथीहरू, पाखन बेतको साथीहरू, तर एकदम चिपर, एकदम रिजनेबल प्राइस भनौँ न साथीहरू। किनभने साथीहरू हामीले त होइन खोदी किन्नुपर्ने हुन्छ, खोदी किनेर साथीहरू पकाउनु पर्ने हुन्छ, पकाएर साथीहरू मोर्चा है मर्चा लगाउनु पर्ने हुन्छ। अनि साथीहरू आफ्नो मेहनत दाउरा कता हो कता साथीहरू, खासै फाइदा चाहिँ हुँदैन साथीहरू। र पनि के हो भन्दाखेरि साथीहरू हामी चाहिँ यहाँबाट 70ले दिन्छौँ, अनि प्लस उता त साथीहरू 100 कि 150ले बेच्छ होला कति साथीहरू पाखन बेतको त यस्तो यस्तो। अनि त्यस्तै साथीहरू जहाँ पनि अब किसानलाई नै त घाटा हो होइन साथीहरू, त्यस्तै हो। अब हुन त उनीहरूलाई पनि साथीहरू पसलेहरूलाई पनि अब बेचेर नाफा लिनुपर्ने हुन्छ त्यहीँबाट होइन साथीहरू, उनीहरूलाई पनि गाह्रो छ साथीहरू। हामी आफ्नो ठाउँमा पनि गाह्रो चाहिँ गाह्रै छ साथीहरू। सो अनि अहिले चाहिँ म अब लिएर जाँदैछु साथीहरू पाखन बेतको साथीहरू, किनभने तपाईँहरूलाई थाहा छ नि त मेरो घरमा त साथीहरू रौसी परेपछि चाहिँ घरमा चाहिँ अलिकति है सेभिङ हुँदैन, रहँदैन। किनभने साथीहरू त्यही भएर हामी चाहिँ लगिहाल्छौँ है। अनि अब चाहिँ हामी जाँदैछौँ।
पेन्टी लाउँदैन नि।
बाई सुन्दरी, सुन्दरी बाई, हेर्दैछ त्यसले। सुन्दरी बाई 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 सुन्दरी। यो हाम्रो ऊ सुन्दरी यता बाटोमा आएछ नि त। लुसिडा आऊ।
तेह्र बदल 910 रुपियाँ हुन्छ पैसा।
ल्याउ बैना हातैमा लान्छु तिमीलाई पुर्नेको जुन। साथीहरू कस्तो राम्रो अहिले यो पेन्सन पट्टाको यो होइन भाइरल गीत आएको रहेछ साथीहरू। टिकटक बनाउनु भनेको यो आइफोन तातेर साथीहरू है। कस्तो आज नि भ्याएन भने भोलि चाहिँ बवाल गरी बनाउँछ ल गाइजहरू। ल अब चाहिँ हामी लाग्छौँ। मरियम पनि आउँदैछ, छ्याइ चिन्छ कि आज त घरिघरि त बेबो जस्तो पो देखिँदो रहेछ त यो लुगामा त। लु
कहाँ बेबो यत्रो छ हौ।
ल गाइस लाग्यो। ए भन्दा नि साथीहरू के अरे बेबोको त पुरा कन्ट्रोभर्सरी चलिरहेको रहेछ नि।
अँ हो अँ
बेबो र झापलिस भरे बोल्छु ल यो बारे गाइस। अहिले चाहिँ हामी अब ठ्याक्कै एनके कलेक्सनमा आएको छौँ साथीहरू। यो चाहिँ कहाँ भन्दाखेरि यो शङ्कर चोक यहाँ मासतिर रहेछ साथीहरू। अनि यो एउटा बर्गर हाउस छ यहाँनिर रहेछ। अब हाम्रो भान्जीले चाहिँ त्यति के अरे फेस देखाउन मानेन, अघि कि कपडा चाहिँ किनिसकेर नबनाउने भनेको थियो नि, त्यही भएर मैले पनि बनाइनँ। अनि अब सो यहाँको हामी किनिसकेर नि जाँदैछौँ। ए मरियम, 12 o'clock biryani house भनेको त यहाँ पो रहेछ त, 180को होला। डेलिभरी पनि भन्छ आज। सरी ल भाइहरू लिएर आउँ ल। ल गाइजहरू हामी पनि यहाँ कुनै दिन आउनेछौँ बिरयानी खान। एन्ड सो फाइनली गाइजहरू हामी चाहिँ दमकबाट पनि आइपुग्यौँ साथीहरू। अनि विशेष गरी अब के भनौँ र होइन, आजको भिडियो चाहिँ लगभग साथीहरू मैले चाहिँ होइन सक्नुपर्ने हुन्छ, एडिटिङ गर्नुपर्ने हुन्छ साथीहरू। अब जस अरू बेलाको भन्दा पनि साथीहरू आज चाहिँ एकदम सर्टेस्ट भिडियो आयो है। सो अनि त्यही भनौँ साथीहरू, के भनौँ र होइन, त्यही भनौँ। अनि अब है जस भोलिको अर्को के कस्तो भिडियो आउँछ साथीहरू त्यतिन्जेलको लागि वेटिङ गर्नुपर्ने हुन्छ। अनि सो अब यता हाम्रो अनुपमले चाहिँ कुल्फी आयो भनेर कुल्फी आयो कुल्फी आयो भन्दैछ। अनि अब उसले पनि कुल्फी खाने अरे। अनि अब त्यता पुऱ्याइदिनु पर्ने हुन्छ गाइजहरू। खै के कुल्फी को कसले मलाई पनि किनिदिने हो?
होइन
आफूसँग नहुँदा साथीहरू कम्ता हेप्छ तपाईँको साँडे, घरकोले त गन्दैन, सबै कुरो नै रहेछ क्या।
खै मर्याम लौ जस्तो खाऊ कुल्फी।
म पनि
पैसा पनि छुट्याएर ल्याएर किनिदेऊ न अशेषलाई एउटा, अनुपलाई एउटा, मरामलाई एउटा किनिदेऊ।
जाऊ अरे छुट्टै अब ल आऊ। अनि तिम्रो बुढालाई पनि एउटा,
चटपटे नखाने?
म त खाँदिनँ हौ, कुल्फी खान्छु ल। ओके ल आऊ काउली। एन्ड सो गाइजहरू अब चाहिँ हामी कुल्फी खान जाँदैछौँ। अनि है अब कुल्फी के अरे आयो कुल्फी आयो आयो कुल्फी आयो।
अँ त्यो
कतिजना पो? 1 2 3 4वटा।
गाडिदेऊ न हौ, यो हाम्रो भाइको त कोही बेला उधारो पनि राखिदिन्छ।
कतिवटा अरे अनुपम? ल
छैन मसँग
मेरो
एउटा दिन त राजु यो पैसा बाबालाई लगेर दिइहाल है।
कुन मेरो? म यो खान्छु। अनि बाबु यो के हो?
बाउलाई त्यताबाट किनेको हो।
के पुग्यो
अनि के सिडब्लु काउ यता हेर,
60।
किन चाहिँ हो मलाई
आमा जुम्री तेरो धेरै जुम्रा परेर नआएको।
उता लुको।
कहिले पनि म किन्दैछु।
दाँतले त मजाले चपाउँछ होला त। ल हेर्नु है गाइजहरू, कुल्फी चपाउने दाँत।
यो त हाम्रो भाइको त, यो त आइबसेको माया
आम्मामामा
60 दिनु नि।
लाग्छ
दुईवटा दिन्छ 10 रुपियाँ खाएको।
काउली काउलीलाई रेस लिएको क्याबेज किन्दैछु।
केटाकेटी साह्रो बोलिन्छ कि फेरि।
अनि नखाने भन्नु त
एन्ड सो फाइनली गाइजहरू देख्न सक्नुहुन्छ कुल्फीको धुवाँ यस्तो बाफ उडिरहेको छ साथीहरू। यसलाई के भन्छ भने इभापोरेसन भन्छ, इभापोरेसन बाफ है। एकदम यो साथीहरू हामीले घरमा पनि साथीहरू होममेड चाहिँ बनाउन सकिन्छ तर साथीहरू त्यस्तै हो, सबैभन्दा कुरो साथीहरू मेहनत हो, मेहनतले होइन हर कुरो हुन्छ। तर हामी चाहिँ अलिकति अल्छी पऱ्यो कि। अनि सो आमा ल को को खाने पुरा हान्दैछ चटपटे। ल भाइ अशेष काउली ल एउटासम्म
तिमीले खाउने?
ल न। आम्मामा अर्को पनि पो गयो त यिनीहरू त लु नखाने भने छोडिदिने, क्यामेरा नि भन्छ है। ए आलु आलु मेरो हात त्यस्तो चिसाइसक्यो, यिनीहरूले किन नलिएको? के यतिको गरेर के हो? अर्को अब उता भएको अर्को नि दुइटा है साथीहरू, यिनीहरू क्यामेरा होल्ड गर्न क्याप्चर आउनु नमान्ने हेर्नु न।
यत्तिकै यो मामा त।
दिनु खोज्नु हुँदैन त अनि कसरी निकाल्नु?
हुँदै लिएर जाऊ नि त्यही। दामनाहरू खान चाहिँ जाने क्या।
पैसा त अनि कति हौ?
भन्न थालिहाल्यो, हेर्नु न कस्तो छ क्या। एन्ड सो गाइजहरू अब ओके गाइजहरू, भोलिको भिडियोमा भेट्नेछु है। Okay, see guys, love you all.
नोकरी खान।